हामीले यस अगाडिको कक्षामा एकजना महाअङ्गारक मान्छेको चाहिँ कुण्डली हेऱ्यौँ, ती मर्दैनन् होइन, कत्रा कत्रा बम गोलाबारी होइन दुनियाँ हुँदा चाहिँ तिनी मरेनन् होइन, गृहयुद्धमा मरेनन् होइन, अन्तर्राष्ट्रिय युद्धमा गएर मरेनन् होइन, त्यसरी बनाएको हुन्छ कि कुण्डलीमा होइन। अङ्गारकवाला मान्छे त्यसरी मर्दै मर्दैन, त्यही माथि अष्टमै उच्चको भएर बसेपछि कहीँ मर्छ त्यो मान्छे है। अष्टम भाव भनेको मृत्यु हो होइन, आयु हो। अब त्यो उच्चको भएर बसेपछि त त्यसको त आयु त लामो छ। अर्को कुरा चाहिँ नि लग्नमा दुई दुईवटा पराक्रमी ग्रह बसेका छन् होइन, त्यो पराक्रमलाई चाहिँ उसले चाहिँ के गर्नु पर्छ, सही युटिलाइज गर्यो त्यो मान्छेले। यदि गर्थेन त्यो मान्छे होइन, त्यहाँ जस्तो अरू सहभागीले भन्नुभयो नि त्यो मान्छेले शुक्रको काम गर्नुपर्छ भने त मारामार हुन्थ्यो है, त्यो मान्छेले अरू काम गरे भए मारामारै हुन्थ्यो कि त्यो मान्छेको। किनभने
त्यो समय त्यो सिचुएसन भएको भए गुरु यो शनिमा मङ्गलको अन्तर्दशा पर्दा यो छिरी पनि हाल्ने थियो। मङ्गलले चतुर्थ दृष्टि पनि निज मङ्गलको शनिलाई पर्नु र अष्टम दृष्टि पनि तपाईँको निज मङ्गलको अष्टम भावमा पर्नु, यो छिरी नै हाल्थ्यो मेरो आङ्कलनले चाहिँ। तर यसले सही मात्रामा त्यो आफ्नो काम गरौँ।
हो, सही मात्रामा गर्यो यो मान्छेले है, र यो मान्छे सफल भयो हेर्नु होइन। मान्छेको चाहिँ नि कुण्डली मात्रै नभइकन मान्छेको स्वभाव पनि हेर्नुपर्छ कि, त्यही भएर होइन। त्यो मान्छे जस्तो जङ्गी खालको मान्छे थियो होइन, त्यस्तै तरिकाको चाहिँ नि पेसा उसले अप्नायो होइन, जहाँ चाहिँ मान्छेहरूलाई कुट्ने पिट्ने थर्काउने ठोक्ने ठाउँमै चाहिँ त्यो मान्छेको चाहिँ सफल हुनेवाला थियो, त्यहीँ भयो होइन। अब हामीले अर्को एउटा कुण्डली हेर्छौँ है, यसमा हामीले आज एनालाइसिस गर्छौँ, रिसर्च गर्छौँ। अब यो मान्छेको हेर्नुहोस्, यो मान्छेको चाहिँ नि व्यक्तित्व कस्तो होला भन्ने कुरा ल हेर्नुहोस् त सुषमाजी, पहिला तपाईँ भन्नु त। तपाईँको अनम्युट गरेर भनिहाल्नु।
यो कन्या लग्न कन्या राशिकै जातक, त्यो भएको हुनाले अलिकति परस्त्रीगामी स्वभावको हुनुपर्ने देखियो हुन सक्छ। जातक चाहिँ चन्द्रमा भनेपछि कन्या राशि भनेपछि अलिक केटाकेटी जस्तो स्वभाव पनि यसमा हुन सक्छ। त्यस पछाडि दृष्टि शनि अनि केतुको दृष्टिले गर्दा टाउकोमा चोटपटक लागेको हुन सक्छ। गुरु मङ्गल सप्तम भावमा बसेर दृष्टि दिएको हुनाले व्यक्ति अलिकति चञ्चल खालको, अनि त्यसमा मङ्गलले दृष्टि दिँदा अलिकति क्रूर खालको पनि हुन्छ। गुरुको दृष्टिले अलिक बचाउने भयो क्रूरतालाई चाहिँ। अरू त त्यसैको दृष्टि ठाउँमा
ल ठिक छ। अब त्यसपछि यसको व्यक्तित्वको बारेमा, यसको व्यक्तित्व कस्तो हुन सक्छ ल सङ्कल्पजी।
लग्न बुध हो अनि लग्नमा चन्द्रमा छन्। चन्द्रमा भएपछि चञ्चल स्वभाव, अलि उत्ताउलो स्वभाव हुने भयो। अनि बुध चाहिँ आफ्नै मित्र राशिमै छन्। मित्र राशिमा मित्रसँगै युतिमा छन् अनि केतु पनि छ। अनि सूर्य मित्र हो तर हानि नोक्सानी भावको स्वामी हो। त्यसकारण लग्नेश र यसको युति भएर बसेपछि अलिकति हानि नोक्सानी, अलिकति हस्पिटलाइज भइरहने त्यस्तो खाले हुन्छ। तर जातक चाहिँ अब भाग्य भावमा गएपछि भाग्यमानी नै होला।
अब यसको चाहिँ नि मोनीजी भन्नु त यसको व्यक्तित्व कस्तो हुन सक्छ?
गुरु यो चन्द्रमा लग्नमा बसेको छ, राशि पनि यही भयो, लग्न पनि यही नै भयो बुध होइन। त्यो हिसाबले यो भावुक र चञ्चल स्वभावको त हुने नै भयो। अनि बुध अनि अर्को चन्द्रमा चाहिँ लाभ भावमा गएर बसेकोले यसले फाइदा त पाउने नै भयो होइन। चन्द्रमाको हिसाबले गर्दाखेरि चाहिँ यो अलिकति बुध पनि भाग्य भावमा गएर बसेको छ। बुध फेरि सूर्य र केतुसँग युति गरेर बसेपछि उनीहरूकै नै अलिकति त्यो कारक तत्त्वसँग नै बुध पनि त्यस्तै खालको हुन्छ। अब भनेपछि यो मान्छे चाहिँ त्यही भावुक र चञ्चल त्यस्तै खालको नै हुन्छ गुरु, एकै ठाउँमा बस्न नसक्ने, अलिक चुलबुले टाइपको त्यस्तो खालकै हुन्छ जस्तो लाग्छ।
ल ठिक छ। अब यसको चाहिँ नि व्यक्तित्व त पहिलो कुरा चाहिँ नि यो अघि सुषमाजीले भनेको चाहिँ ट्याक्कै एकदम सही सटिक भन्नुभयो कि यो कन्या लग्नको जातक छ हेर्नु है, लग्नमा चन्द्रमा छन्, यो मान्छे परस्त्रीगामी वेश्यागामी हुने सम्भावना टक्कै छ है। अब त्यसपछि अर्को कुरा, लग्नेश द्वादशीसँगको युतिमा छ शुक्रको घरमा है। द्वादश भाव भनेको चाहिँ नि त्यसको चाहिँ नि के हो त, त्यो क्रीडा है, त्यो चाहिँ नि स्त्री पुरुषको सम्बन्ध हुने भावको स्वामी र लग्नेशको सम्बन्ध बनेको छ। त्यो कारणले गर्दाखेरि यो परस्त्रीगामी हुने सम्भावना प्रबल मात्रामा देखियो हैन। त्यसपछि अर्को चाहिँ नि अब यो मान्छेको अर्को पनि कम्बिनेसन यहाँ एउटा के छ भन्दाखेरि शनि र शुक्रको चाहिँ सम्बन्ध बनेको छ। त्यो केमा, मिथुन राशिमा। अब यसको चाहिँ फल के हुन्छ? यसको चाहिँ फल अब हरिजीलाई थाहा छ। यो शनि र शुक्र चाहिँ मिथुन राशिमा कर्म भावमा के हुन सक्छ? हरिजीले चाहिँ यसको चाहिँ एनालाइसिस गरिहाल्नुहोस् है।
गुरु यो अलिकति यो अलिकति यसलाई यो सेक्सुअल डिजायर सम्बन्धी चाहिँ ज्यादै उग्र हुने सम्भावना हो। मिथुन राशिमा हुनु र शनि र शुक्रको योगले गर्दाखेरि त्यस्तोमा चाहिँ एकदमै लालायित हुने र एकदम नीच तरिकाले पनि ती कर्महरू गर्ने खालको बनाउँछ।
एकदम करेक्ट। आफूभन्दा हैन यो मान्छे अलिकति असामान्य ढङ्गबाट अनि त्यसमा एडिक्सनमै जान्छ कि यो मान्छे है, सेक्सुअल एडिक्सनमा जान्छ, आदत कुलतमा पर्छ कि मान्छे त्यस्तो चाहिँ नि होइन, त्यसमा अलिक गहिरिएरै जान्छ कि मान्छे है, गहिरिएरै जान्छ, त्यस्तो खालको बन्धनमै पर्छ यो मान्छे। मिथुन राशि भनेको, मिथुन भनेको चाहिँ नि मैथुनसँग सम्बन्धित राशि हो है। त्यसको चाहिँ तपाईँले चित्र हेर्नुभयो भने त्यहाँ स्त्री पुरुषको चाहिँ नि त्यहाँ चित्र हुन्छ, जोडा हुन्छ कि होइन। त्यहाँ गएर को बसेको छ त भन्दाखेरि माया प्रेम भावको स्वामी शनि है। शनिले के गरिदिने भन्दाखेरि अलिकति भड्काइदिने हो कि, भड्काउने भनेको कस्तो भड्काउने भन्दाखेरि शनि भनेको एउटा क्रान्तिकारी हो कि है। शनि भनेको चाहिँ नि जुन सिस्टमहरू चलिरहेको छ त्यसलाई चाहिँ नि अलिकति भत्काउने हो है। अब माया प्रेम भावको स्वामी शनि छन् अनि माया प्रेमको कारक शुक्रको युति पर्यो कहाँ? मिथुन राशिमा। कालपुरुषको कुण्डलीमा यो कहाँ पर्छ? तेस्रो भाव। तेस्रो भाव भनेको काम त्रिकोण हो है। अब यो चाहिँ नि दशौँ भाव पनि काम त्रिकोण हो है। यो मान्छेमा चाहिँ नि बढी त्यो यौनिकता, त्यो इच्छा त्यो बढी मात्रामा रहन्छ। त्यो पनि कहाँ रहने भयो त? अनि कार्यस्थलमै बढी लाग्ने भयो त्यस्तो मामिलामा। काम जहाँ यसले चाहिँ पसलै खोल्यो भने त्यहीँ केटी लिएर आउँछ कि यसले है, त्यहीँ सम्बन्ध राख्छ, त्यस्तो खालको हुन्छ। अनि त्यसपछि अब यो मान्छेको राहु हेर्नु, राहु बसेका छन् तेस्रो भावमा, कारक भावमा, पर्फेक्ट यिनी बलियो अवस्थामा छन् राहु है। अब राहु निचको चाहिँ नि राहु भावगत हिसाबले कारक भावमा हो। अब राहुको दृष्टि बुधलाई परेको छ, बुध भनेको लग्नेश हो है। लग्नेशलाई बुधको के लग्नेशलाई बुधलाई राहुको दृष्टि भएपछि बुद्धि पनि भड्काइदिन्छ बढी।
लग्नमा भएको चन्द्रमाले चञ्चलता दिइरहेको छ, लग्नेशलाई राहुको दृष्टिले भड्काइदिएको छ, त्यो भयो। शनि र शुक्रको चाहिँ नि युतिले कसकोबाट हल्लाइरहेछ, यो युतिले चाहिँ मान्छेलाई चरित्र खराब गरिदिन्छ क्या, चरित्र खराब हुन्छ यो मान्छेको, चरित्र पक्का खराब हुन्छ। अब
शनि र मङ्गलको पनि केन्द्रगत सम्बन्ध रह्यो गुरु, 4-10 सम्बन्ध रह्यो। राहु र मङ्गलको पनि तपाईँको पञ्चम नवम ठ्याक्कै पञ्चम दृष्टि छ। त्यसले गर्दा त्यो क्षेत्रमा त अब मङ्गल पनि त अब एकदम पराक्रम भावका स्वामी, चौथो दृष्टि ठ्याक्कै शुक्रलाई पर्नु, त्यो मङ्गलकै राशिमा राहु बस्नु, भावगत रूपमा मजबुत भएर
अनि अर्को चाहिँ नि
तीन चारवटा ग्रहको कम्बिनेसनले नै सर्लक्क यसलाई त्यो क्षेत्रमा लान्छ क्या।
त्यसपछि अब यसको सप्तम भाव हेर्नु है, सप्तम भाव भनेको जोडी बनाउने कुरा होइन, पार्टनर। त्यहाँ चाहिँ नि दुईटा ग्रह छन्, त्यसको चाहिँ एउटा चाहिँ नि अर्थ त के छ भन्दाखेरि यसको दुई विवाह हुनसक्छ, एउटा सम्भावना बन्यो। अर्को चाहिँ नि सप्तम भावमै चाहिँ यो मान्छेले आफैले केटी खोज्न सक्छ है। त्यसपछि त्यहाँ मङ्गल आएर बसे अष्टमेश सप्तम भावमा आएर बसिसकेपछि गुप्त सम्बन्ध, श्रीमती जस्तै सम्बन्ध, अरू चाहिँ नि दोस्रो व्यक्ति तेस्रो व्यक्तिसँग पनि यसको हुने भयो। त्यो खालको चाहिँ नि यहाँ कम्बिनेसन बन्यो। अब गुरु कहाँबाट आयो त हेर्नु है त, गुरु चाहिँ नि सुखेश र सप्तमेश, ठिक छ। मङ्गल अष्टमेश र तृतीयेश, राहुको दृष्टि पर्यो, अङ्गारक।
शनिको दृष्टि।
शनिको दृष्टि पनि पर्यो, राहुको दृष्टि पनि पर्यो, त्यहाँ दुई दुईवटा ग्रह पनि पर्यो, अष्टमेश पनि त्यहाँ। यसको वैवाहिक जीवन त के हुन्छ, बहुविवाह त स्योर छ नि त। बहुविवाह
बहुविवाह हुन्छ गुरु, केन्द्रपति दोष लागेको छ गुरुलाई, पूर्ण रूपमा बलि छैनन्।
हो। अब यो समस्या छ, बहुविवाह त 100% ग्यारेन्टी हो। विवाह गरेपछि ऊ राहु र चन्द्रमा छन् उता फेरि। अब यसको नवांश स्वामी गुरु छन्, गुरु चाहिँ नि निचको भएर बसेका छन्, ल स्पेसल कन्डिसन आइहाल्यो नि। नवांशको स्वामी गुरु निचको भएर बसे लाभ भावमा भनेपछि यो शारीरिक सम्बन्धमा चाहिँ लिप्त भएर जान्छ, पाउँछ के फेरि केटी है, लाभ भावमा बस्दा पाउँछ। कसरी पाउँछ भन्दा एकदम निच त के मतलब यो चरित्र भ्रष्ट भएरै चाहिँ जान्छ यो मान्छे। अनि त्यसपछि अर्को हेरौँ है त, अरू के परेको छ यसको। नवांश कुण्डलीमा राहु र चन्द्रमा त्यहाँबाट बिग्रियो, एउटा मन भड्काइहाल्छ मान्छेले, पार्टनर नयाँ नयाँ पार्टनर खोज्छ कि, राहु र चन्द्रमा त्यहाँ सप्तममा छन्, नयाँ नयाँ पार्टनर खोज्छ मान्छेले। अब नवांशेष पनि उच्चको भए, के अरे निचको भएर स्पेसल कन्डिसन लाभ भावमा बसे। त्यसपछि
लग्नमा महाठुलो अङ्गारक परो, किनकि गुरु नै निचक भए, केतुले एकदम निच काम गर्ने भए, सूर्यसँग छन्। शनि निचक ए यसले अप्ठ्यारै छ गुरु, यसको त्यति राम्रो देखिँदैन।
अहिले लाश्रम मान्दैन, लाश्रम इज्जत भेद यस्तो कुरा चाहिँ केही टेन्सन गर्दैन यसले है, त्यस्तो टेन्सन केही मान्दैन। अब यसको चाहिँ नि यहाँ अर्को कुरा पनि देखिएको छ क्या। अब नवांशमा चाहिँ नि फेरि सप्तमेश चाहिँ नि छैटौँमा गएर बसेको छ नि त,
गुरु यो गुरु निचो भएपछि यस्तो मान्छेहरूले धर्महरू परिवर्तन गर्छै गर्दैन, जस्तै गुरु निचो भएको मान्छेहरूले।
प्रबल सम्भावना हुन्छ नि, त्यो बढी सम्भावना हुन्छ धर्म परिवर्तन गर्ने। यसको चाहिँ नि यो मान्छेको एउटा महत्त्वपूर्ण इस्यु भनेको चाहिँ के छ भन्दाखेरि यो मान्छे धेरै चाहिँ नि परस्त्रीगामी अथवा चाहिँ नि अब केटीको भएदेखि परस्त्री के अरे केटा भए परस्त्रीगामी, अब केटी भएदेखि परपुरुषगामी, अलि चरित्र चाहिँ खराब हुने, बहुविवाह हुने त्यस्तो चाहिँ नि छ। मान्छे अलि उग्र प्रकृतिको हुन्छ है, उत्ताउलो मान्छे नै हुन्छ।
तर यो मान्छेले चाहिँ नि धन सम्पत्ति त यसले चाहिँ कमाउँछ हेर्नु है। धनभावको स्वामी केन्द्रमा छन् है, मित्रगृही छन्, यो मान्छेले धन त कमाउँछ।
मान्छे बहुत मेहनती छ त गुरुदेव।
हजुर,
बहुत मेहनती छ यो मान्छे।
यो मान्छे धन सम्पत्ति त कमाउँछ मान्छेले है। अनि अब शनि र शुक्रको युति, मान्छेले धन चाहिँ कमाउँछ। त्यसपछि आय आम्दानी पनि हुन्छ, किनभने लाभ भावको स्वामी लग्नमा बसेका छन्, लग्नेश गएर भाग्य भावमा बसेका छन्। धन सम्पत्ति आय आम्दानी चाहिँ ठिकठाक छ कि मान्छेको, त्यो ठिकठाक छ, त्यसमा समस्या छैन।
गुरुदेव, यसको लाभकै कारणबाट यो मान्छेलाई बन्धन योग लागू हुन्छ होला विवाह पछाडि अन्तिममा गएर, किनकि राहुले 11औं भावमा गुरु नीचको बस्नु, लग्ने स्वयं, र तेस्रो भावमा शनि बस्नु, राहुको सप्तम भावबाट दुईटै ग्रहलाई दृष्टि पर्नु, सप्तमेश छैटौँ भावमा जानु, अनि तपाईँको छैटौँको स्वामी लग्नमा जानु, यो व्यक्ति चाहिँ काहीँ अब प्रबल मारक नै हुन् शनि। यो कारणले आय आम्दानीकै क्षेत्रबाट यसलाई बन्धन योग हुने प्रबल सम्भावना पो देखेँ।
यसको त सबभन्दा त सप्तमेश छैटौँमा गएको कारणले गर्दाखेरि त्यही मुद्दा पर्छ नि त, त्यहीमा वन्दना पर्छ। यो चाहिँ वन्दना पर्ने कारण भनेकै चाहिँ नि वैवाहिक समस्या र त्यही सेक्सुअल इस्यु। यो वन्दना पर्ने त्यहीँबाट है, यसको चाहिँ सम्बन्धको कारणले गर्दाखेरि यो मान्छेको त्यो छ। अब अरू हेरौँ है त, 1 2 3 शनिको चाहिँ दृष्टि 12औँ भावमा शनिको दृष्टि पर्यो। अब शनि त यसको यो कारक छन्, ठिक छ। अब यो मान्छेको शनि यो कारक छन्। अब यसको चाहिँ नि अर्को कुरा, यो मान्छेको त जसरी पनि यसको त पहिलो घरबाट त बिग्रिने नै हो, यसको चाहिँ नि बहुविवाह त हुने नै हो होइन, त्यो कुरा त भइहाल्यो। त्यसपछि शनिको दृष्टि, शनि र शुक्र दुइटैको दृष्टि चौथोमा नि पर्यो। त्यसपछि शनिको दशौँ दृष्टि सप्तम भावमा पर्यो। भनेपछि बहुविवाहकै कुरा मात्रै आयो, अरू कुराहरू त यसको ठिकठाकै देखियो। यो मान्छेले अब धन केबाट कमाउने त, ल भन्नुहोस् त। धन कमाउने कुरा प्रश्न छ यहाँ, के गरेर कमाउँछ?
लग्नेश र कर्मेश बुध, बुधकै कारकत्वबाट प्राप्त गरेको हो नि। शुक्रको पनि परिवर्तन छ गुरु धर्म र कर्मको, त्यसो गर्दा त ठिकै छन् त यसका बुध शुक्र शनि पनि धन सम्पत्ति कमाउनको लागि त ग्रहहरू ठिकै छन् त।
गुरु शुक्र र शुक्रबाट र बुधबाट
धन कमाउनलाई शुक्रबाट एक नम्बर।
त्यसै गरेर
पार्लरहरू, कस्मेटिकहरू, फेसन।
धन कमाउनमा
वाहनबाट कमाउँछ होला गुरुदेवहरूले त।
ठिक छ, शुक्रको कारकत्वबाट त्यसले धन कमाउँछ है।
शनि पनि छ त्यहाँ केन्द्रमा भयो, पञ्चमेश गयो त्यहाँ बस्यो, शुक्र र शनिको युति भयो, वाहनहरू त्यस्तो खालको सवारीका साधनहरू खरिद बिक्रीदेखि लिएर चलाउने त्यस्तो खालको घरबाट पनि कमाउन सक्छ। अर्को कुरा त्यो अब एउटा जागिर पेसाबाट पनि कमाउन सक्छ। बृहस्पति बनिएको छ, केन्द्रमै छ।
गुरु यो त व्यापार गर्नलाई पनि त हुन्छ नि यसको यो ग्रह।
शनिको दशम भावमा बृहस्पति छ, त्यहाँको पञ्चमी त्यहाँ गएर बस्थ्यो, एकदम राम्रो छ यो कुण्डली हेर्दाखेरि।
यो मान्छेको चाहिँ नि स्पष्ट के छ भने, जस्तो अब धन कमाउने मामिला र कामको मामिलाको कुरा गर्नु पर्दाखेरि अब यसको चाहिँ कामको मामिलामा चाहिँ नि बुधले व्यापार गर्ने कुरालाई चाहिँ सपोर्ट गरिराखेको छन्, शनिले जागिर खाने होइन। अब त्यसपछि गुरु र बुधले चाहिँ यसलाई व्यापारी बनाउने चाहिँ मा छन्। त्यसमा चाहिँ शुक्र चाहिँ
सूर्यले त यात्रा गरायो त गुरुदेव, विदेश बसालेको त छैन यसलाई।
अब यसलाई चाहिँ नि खास भन् चाहिँ नि बुध पनि
घरभन्दा बाहिर।
घरभन्दा बाहिर के भन्नुभयो?
बसवास हुन्छ यसले।
घरभन्दा बाहिर बसोबास त हुन्छ। यो मान्छेको चाहिँ बाहुल्यता के देखिएको छ भन्दाखेरि व्यापारको देखियो। किन भन्दाखेरि बुध अनि शुक्र है, यो मान्छेले चाहिँ नि कस्मेटिक, फेन्सी,
एउटा कुरा गुरुदेव, म फेरि हजुरलाई थपेँ हुन्छ हजुरलाई, जस्तो चन्द्रमा आएर लग्नमा गएर बस्थ्यो अनि त्यहाँको ग्रह उछिटिएर कहाँ भाग्यस्थानमा आएर बस्थ्यो बुध, अनि केतु पनि त्यो चाहिँ त्यही खालको भएर सूर्य पनि त्यहीँ बस्थ्यो। भनेपछि यो हरेक कुरामा त यो धेरै अब एउटा कुरा के भने पारिवारिक रूपमा अनमेल होला, मङ्गल भएको हुनाले सप्तम भावमा, गुरु स्वराशिको भएको हुनाले अलिकति खट्टपट्ट भइरहन्छ त्यहाँ। अरू हिसाब किताबले त मजबुत छ यो मान्छे।
अरू हिसाबले त ठिक छ। यसको चाहिँ समस्या भनेको के हो भन्दा यो मान्छेको एडिक्सन, सेक्सुअल एडिक्सन। यो मान्छेलाई
पारिवारिक रूपमा अलिकति अलि त्यो चाहिँ यो श्रीमती अलि कमजोर परी, श्रीमती अलि कमजोर छन्, त्यसो हुनाले अलिकति बाहिर फेरामा अलिकति लम्किने स्वभाव छ यो मान्छेको। श्रीमती कमजोर छ।
ल अब मोनिजीलाई कस्तो लाग्छ यो मान्छेको चाहिँ श्रीमती कस्तो होला?
यसको श्रीमती त अलि धार्मिक पनि हुन सक्छ गुरु।
यो मान्छेको कुण्डलीमा स्पष्ट देखिन्छ भने यो मान्छे यसको श्रीमती धार्मिक पनि हुन्छ, रिसा खालको अलि उग्र खालको नि हुन्छ।
त्यो हुन्छ, मङ्गल
दुइटै हुन्छ है। रिसा झगडिया उग्र खालको पनि हुन्छ, धार्मिक खालको पनि हुन्छ है, काम गर्ने पनि हुन्छ है। धार्मिक अनि काम गर्ने अनि रिसा पनि हुन्छ है। त्यति चाहिँ नि उसको चाहिँ नि श्रीमतीको गुण भयो हैन। त्यसपछि यो मान्छेको चाहिँ विवाह गरिसकेपछि के हुन्छ भन्ने कुरा गर्दाखेरि विवाह गरिसकेपछि यसको चाहिँ नि समस्या आउँछ। नवमसम्म हेर्नु सप्तमेश आएर चाहिँ छैटौँमा छ। यसले विवाह गरेपछि यसलाई समस्या आउँछ, रोग ऋण शत्रु आदि हुन्छ, लाग्छ यो मान्छेलाई। यो मान्छेलाई रोग ऋण शत्रुलाई हेर्नुहोस् है, नवंश कुण्डलीमा के छ भन्दाखेरि षष्ठेश गएर लग्नमा बसेको छ, सप्तमेश आएर छैटौँमा बसेको छ। विवाह गरेपछि त रोग ऋण शत्रु लाग्छ यो मान्छेलाई। त्यो कुरा त निश्चित छ। यो मान्छेलाई रोग त लाग्छ, स्योर छ। हेर्नु न, यता नवंश के अरे लग्न कुण्डलीको लग्नेश नवमसँग गएर छैटौँमा बसेको छ, उता भाग्यमा बसेको छ नि यता छैटौँमा गयो बिहा गरेपछि। पहिला भाग्यमा थियो यो मान्छे बिहा गर्नुभन्दा अगाडि। बिहा गरेपछि यो मान्छे चाहिँ के भयो, त्यसलाई ऋण लाग्यो, रोग लाग्यो, शत्रु लाग्यो यो मान्छेलाई। अनि श्रीमतीसँग ऊ लफडा भयो, राहु र चन्द्रमा छन्, त्यहाँको स्वामी छैटौँमा छ।
राहु र चन्द्रमा बसेपछि त मिल्दै मिलेन नि होइन गुरु?
मिल्दै मिलेन, लफडा भइहाल्यो है। यसरी यो मान्छेको चाहिँ विवाह गरिसकेपछि समस्या आएको छ कि यसको है। विवाह
धन भाव पनि कर्तरीमा
बच्चा बच्ची कति छन् गुरुदेव यसको?
हजुर,
बच्चा बच्ची
श्रीमतीकै कारणले लफडा हुने भएन।
श्रीमतीकै कारणले लफडा भयो नि त।
जीवन साथी जे होस्, अब यो केटाको कुण्डली भए श्रीमती नत्र उसको कारणले।
यो चाहिँ नि यो मान्छेको केटा, यो केटालाई, यो केटा पीडित भयो भने बिहा गरेपछि, बुझ्नुभयो नि?
बिहा गरेपछि त बाउआमा पनि पीडित देखिन्छ है गुरु।
अब बिहा गरिसकेपछि बाबाआमाको हेर्दाखेरि
ग्रहण योग छ दुइटैमा।
होइन, केटी जब्बर छका गुरु र मङ्गल बस्यो, तेस्रो भावमा केटीको तेस्रो भावमा गएर सूर्य बस्यो, राजै गर। त्यो केटीले भनेको मान्यो भने यसको पारिवारिक जिन्दगी राम्रो हुन्छ, नत्र राम्रो हुँदैन।
हो।
त्यही त, यसको बुढी चाहिँ निकै पराक्रमी पनि भयो, एकदमै चाहिँ नि उग्र।
धेरै साहसी छ, शौखिन पनि छ मान्छे।
बुढी चाहिँ राम्रो छ यसको।
अत्यन्त मेहनती पनि छन् तिनी।
ल दानजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ यसको चाहिँ श्रीमती कस्तो होला?
यसको श्रीमती गुरु सातौँमा गुरु बसेको हुनाले धार्मिक पनि हुनु पर्यो, धार्मिक नभए त परिवारै चल्दैन। अनि मङ्गल भएको हुनाले अलि मूर्ख र साहसी पनि हुनु पर्यो। अनि यसमा के मन्द्रको दोष पनि देखिएन र गुरु, चन्द्रमाको दायाँ बायाँ कोही ग्रहै छैनन् त, गुरुले देखेको हुनाले
उम्,
त्यो पनि छ।
त्यो पनि छ।
त्यसले गर्दा पनि मन त एकान्त उजै हुने भयो, मनमा खटपट चिन्ता त भइराख्ने भयो, गति नै भयो होइन।
ए
होइन, दृष्टि छ गुरुदेव, त्यहाँ बृहस्पतिको दृष्टि छ
महाचञ्चल।
अनि त्यहाँ राहु र शनिको दृष्टि पनि पर्यो सातौँमा ठ्याक्कै।
स्वराशिबाट।
त्यसले गर्दा श्रीमतीले केही हातमा राम्रोसँग चलाउन सके चल्ने भयो, नत्र श्रीमतीले छोडिदिए घरबारै बिग्रने भयो।
श्रीमतीलाई टेरेन भने भ्याइयो।
हजुर।
अब यसको चाहिँ के भयो भन्दाखेरि अब यसको हेर्नु, श्रीमतीलाई टेर्ने कुरामा यसको विवाह गरिसकेपछि यसलाई समस्या आयो नि त। बुढीलाई टेर्ने नटेर्ने एउटै ठाउँमा छ, एउटा पोइन्ट हो। तर विवाह गरेपछि समस्या आयो नि त यसलाई। विवाह गरेपछि यसको चाहिँ नि हेर्नुहोस्, यसको लग्नेश कहाँ गयो? विवाह गरेपछि छैटौँमा गयो, यसलाई रोग लाग्यो। नवमसम्म चाहिँ यहाँ मङ्गल छ, ऋण लाग्छ, रोग लाग्छ, ऋण लाग्छ, दुइटै लाग्छ, लफडा हुन्छ यहाँ। यो मान्छेको चाहिँ विवाह गरिसकेपछि समस्या आयो। गुरु यता सोग्री थियो, उहाँ गएर निचको भयो, नवमशेष निचको छन्। यो मान्छेको चाहिँ नि समस्या चाहिँ नि विवाह गरेपछि आयो। यो मान्छे पहिला भाग्यमानी थियो, विवाह गरेपछि यो मान्छे रोगी भयो, ऋणी भयो,
भाग्यमा कटौती हुने भएको यो बिहा पछाडि है।
गयो, खेर गयो, खेर गयो मान्छेको। यो मान्छेको चाहिँ के थियो भने चन्द्रमालाई यता नि सपोर्ट छैन, यता नि सपोर्ट छैन, मन त्यसै पनि उडिरहेको थियो। यहाँ गएर झन् राहुले पीडित बनाइदियो, झन् बुढीले झन् दिमाग खाइदियो यसको, बुढीले झन् दिमाग खराब गरिदियो कि यसको। यो मेटाउनु त कसले चाहिँ कोर्नु भएको थियो। ल अब यसरी यो मान्छेको चाहिँ नि श्रीमतीले चाहिँ नि यसको दिमाग खाइदिएर यसलाई चाहिँ बिचरा चाहिँ नि समस्या बनायो। अब मान्छेले जाल्टै नचिन्दाखेरि त यो मान्छेलाई दोष दिन्छन् होइन, तर चाहिँ नि यो मान्छे चाहिँ नि श्रीमतीको कारणले गर्दाखेरि पीडित भयो है, त्यो छ। अब हेर्नुहोस्, वास्तवमा चाहिँ हामीले अब कसैलाई चाहिँ अब आरोप प्रत्यारोप गर्ने त कुरो भएन होइन, तर हरेक मान्छेले एउटा प्रकृति बोकेर लिएर आएको हुन्छ नि त, आफ्नो कर्मको चाहिँ फल है, त्यही अनुसार चाहिँ त्यो मान्छेले यहाँ चाहिँ भोग गर्छ। जस्तो हाइपर सेक्सुअल मान्छे हुन्छ नि, जसरी चाहिँ मान्छेले जाँड रक्सी खाने बानी हुन्छ, उसलाई थाहा हुन्छ भोलिबाट छोड्छु भन्छ, फेरि खान्छ, छोड्न सक्दैन। त्यो बिचरा मान्छे हो नि त, त्यो रोगी हो नि त एक किसिमको होइन। यो चाहिँ हाइपर सेक्सुअल पनि एउटा रोग हो, कुरो हुन्छ नि, त्यो रोग हो। मान्छेलाई चाहिँ कतिलाई के लाग्न सक्छ भन्दाखेरि कसैलाई धेरैले मन पराइदिए, धेरैजनासँग लभ पऱ्यो, धेरैजनाले चाहिँ उसलाई चाहिँ रुचाउँछन्, त्यो मान्छेले कसैले चाहिँ त्यसलाई राम्रो मान्न सक्छ, महामूर्ख हो है। धेरैजनाले मन पराइदिनु भनेको चाहिँ के हुन्छ, जिन्दगी डिजास्टर हुन्छ है, बिग्रिन्छ, लथालिङ्गी हुन्छ है। हाइपर सेक्सुअल हुनु भनेको एउटा चाहिँ कुलत हो। अब कुण्डलीमा कसरी थाहा हुन्छ त त्यो कुनै पनि मान्छे, कुनै केटा होस् अथवा केटी होस् होइन, त्यो मान्छे चाहिँ बढी कामुक छ, अत्याधिक कामुक छ भन्ने कुरा कुण्डलीमा हेरेर कसरी थाहा हुन्छ त भन्दाखेरि शुक्र र राहुको सम्बन्ध यदि पञ्चम, सप्तम, आठौँ र बाह्रौँ, पञ्चम भनेको माया प्रेम, सप्तम भनेको चाहिँ जोडी, अष्टम भनेको गुप्त सम्बन्ध, बाह्रौँ भनेको बेडरुमको सम्बन्ध। यहाँ चाहिँ नि छ भनेदेखि शुक्र र राहुको चाहिँ नि युति छ भनेदेखि त्यो मान्छे के हुन्छ त, अत्याधिक कामुकतामा जान्छ। किन भन्दाखेरि शुक्र भनेको चाहिँ नि त्यही भोगविलास, राहु भनेको त्यसमा बढोत्तरी गर्ने। त्यसपछि अर्को हुन्छ मङ्गल र शुक्रको, मङ्गल भनेको ऊर्जा, शुक्र भनेको कामुकता होइन। त्यो कामुकतामा उनले चाहिँ नि अझै त्यो घिउमा आगो थप्ने, आगोमा घिउ थप्ने है, वारवार्ती बल्छ झन् होइन। यो सम्बन्ध चाहिँ नि मङ्गल र शुक्रको सम्बन्ध खास गरेर सप्तम, अष्टम र बाह्रौँमा, सप्तम, अष्टम, बाह्रौँ मध्ये कुनै भावमा छ मङ्गल र शुक्रको सम्बन्ध, युति सम्बन्ध के भनेदेखि त्यस्तो अवस्थामा त्यो मान्छे चाहिँ अत्याधिक कामुकतामा जान्छ। अर्को चाहिँ मङ्गल शुक्रको युतिमा, मङ्गल शुक्रको युतिमा राहु वा शनिको, राहु वा शनिको दृष्टि भइदियो भने त्यस्तो अवस्थामा पनि त्यो मान्छे अत्याधिक कामुकतामा फस्छ। त्यसै गरी राहु मङ्गल यो भनेको उग्रता हो, त्यो मान्छेलाई डरै हुँदैन हैन, त्यो मान्छेलाई डरै हुँदैन, त्यो कारणले गर्दाखेरि त्यो मान्छेले जे पनि गर्न सक्छ है। यो चाहिँ राहु र मङ्गलको चाहिँ सम्बन्ध, यो युति लग्न पञ्चम सप्तम अष्टम र बाह्रौँ, किनभने कुनै पनि अङ्गारक योगले प्रभाव कहाँ पार्छ त भन्दाखेरि त्यससँग सबभन्दा नजिक चाहिँ जुन ग्रह छ हो त्यो फिल्डमा चाहिँ मान्छेलाई चाहिँ एग्रेसिभ बनाउने है। खास गरेर चाहिँ राहु र मङ्गलको चाहिँ युति लग्न पञ्चम सप्तम आठौँ र बाह्रौँ भावमा छ भनेदेखि त्यो मान्छे पनि बहुसम्बन्धमा जान्छ। त्यसै गरी शुक्र चन्द्र राहु को युति सप्तम अष्टम वा बाह्रौँमा भएको अवस्था, त्यस्तो अवस्थाले पनि मान्छेलाई चाहिँ चरित्रहीन बनाइदिन्छ। अष्टम भावमा राहु र मङ्गलको युति, अष्टम भावमा राहु र मङ्गलको युति भएर शुक्र कतै पीडित छन् भने, जहाँसुकै हुन् शुक्र पीडित छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो मान्छेले अप्राकृतिक ढङ्गबाट, असामान्य ढङ्गबाट चाहिँ सम्बन्धहरू राख्छ। बाह्रौँ भावमा शुक्र राहु, शुक्र मङ्गल, राहु चन्द्रको योगले पनि मान्छेलाई चाहिँ अनैतिक सम्बन्धतिर लिएर जान्छ। राहु मङ्गल र शुक्रको त्रिकोण सम्बन्ध वा युति सम्बन्धले पनि मान्छेलाई कामुकतातिर धकेल्छ। यस्ता चाहिँ थुप्रै चाहिँ कन्डिसनहरू हुन्छन्, मान्छेको चाहिँ चरित्रलाई चाहिँ खराब गरिदिन्छ। अब हामीले विवाह तथा सम्बन्ध सिरिजमा यस्ता थुप्रै चाहिँ कन्डिसनहरूको हामीले अध्ययन गरेका छौँ है, जसले गर्दाखेरि मान्छे चाहिँ नि यो एडिक्सनमा फस्ने है, यो कुलतमा पर्ने, चरित्रहीन हुने, बदनाम हुने, बहुविवाह हुने आदि कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। अब हामीले त्यो कुराहरू अघिको कुण्डलीमा हामीले देख्यौँ है एउटा कुरा। अब जस्तो अघिको कुण्डलीमा हामीले हेर्दाखेरि अघिको कुण्डलीमा चाहिँ के छ, राहु मङ्गलको राशिमा छन्, शुक्र र शनिको चाहिँ युति छ, सप्तम भावमा दुईटा ग्रह छन्, बाह्रौँ भावको स्वामी लग्नेशसँग नवम भावमा युति बनाएर बसेको अवस्था छ। अब यो मान्छेको अहिले दशा हेरौँ है त। यो मान्छेको अहिले दशा के चलिरहेछ? केतुको दशा चलिरहेछ। केतुको महादशामा केतुमा शुक्रको चाहिँ नि चलिरहेको रहेछ हैन। अब केतुमा शुक्र भनेपछि यहाँ हेर्नुहोस् त, केतु र शुक्र,
केतुले त शुक्रकै कारकत्वलाई हाई गर्दैछन् नि।
अब केतुमा शुक्रको चाहिँ नि जब दशा अन्तर्दशा चल्छ एउटा बडा गजबको चाहिँ नि रिजल्ट आउँछ। अब पहिला अब हामीले यता योगिनी दशा नि हेरेर अनि त्यसपछि नि यसको चाहिँ फाइनल डिसिजन गरौँला है। यता अब यसको चाहिँ नि भद्रिकामा चाहिँ नि अब धान्ने भनेको यो चाहिँ नि 24 गतेसम्म छ, वैशाखको 24 सम्म है। भद्रिकामा धान्ने यता त ठिक छ, यता राम्रै चलिरहेको छ। यता विंशोत्तरीमा के चलिरहेको छ हेरौँ त। विंशोत्तरीमा शनिमा
शनिमा चन्द्रमा,
शनिमा चन्द्रमा।
शनिमा चन्द्रमा, ल शनिमा चन्द्रमा चलाएको रहेछ है।
बिस।
शनिमा चन्द्रमा चलाएको छ। शनि र चन्द्रमाको यहाँ के छ? शनि ए 4, ल शनिमा चन्द्रमा। अब यो मान्छेको चाहिँ नि जुन केतुमा शुक्र थियो नि, केतुमा शुक्रको चाहिँ नि जुन दशा अन्तर्दशा छ सबभन्दा चाहिँ नि बढी त्यसको चाहिँ नि प्रभाव यो मान्छेलाई पर्छ अहिले। त्यसको चाहिँ प्रभाव के हो त भन्दाखेरि यसको चाहिँ नि श्रीमतीसँग विच्छेद।
शुक्र भनेका श्रीमती, केतु भनेका विच्छेद। ल त्यो पनि भाग्य भावमै पर्यो।
त्यही त।
ए घर
ए शुक्रकै घरमा।
श्रीमतीसँग विच्छेद, सिधा कुरा। यसको
भनेपछि अहिले श्रीमतीसँग विच्छेद हुने सम्भावना बढी भयो।
यसको विच्छेद स्योर हुन्छ, 100% हुन्छ है, फरकै पर्दैन। अब यो मान्छेको चाहिँ नि त्यसरी अहिलेको चाहिँ नि अवस्थामा यो मान्छेको चाहिँ नि त्यसरी सम्बन्ध बिग्रेर जान्छ हैन। अब त्यसपछि हामीले एउटा अर्को ल कुण्डली हेर्नुहोस् है त। ल कुण्डली देख्नुभयो?
हजुर गुरु हजुर।
यहाँ कुण्डली दुईटा छ है, दुईटा कुण्डली छ है। यो चाहिँ फेरि लग्न र नवंश भनेर एउटै मान्छेको होइन, यो फरक फरक मान्छे हो, दुइटै लग्न कुण्डली हो। यो एउटा मान्छे हो, यो अर्को मान्छे हो है, त्यो छुट्टा छुट्टै मान्छे हो। अब यसलाई चाहिँ मानिलिउँ उदाहरणको लागि चाहिँ यिनीहरूको बिहा गर्नु पर्यो। बिहा गर्नु पर्यो भनेदेखि बिहा मिल्छ कि मिल्दैन? सुवासनाजीलाई भन्नु।
यो दुईटा कुण्डली हो कि के हो गुरु? यो
दुईटा कुण्डली हो,
छुट्टै छुट्टै मान्छेको।
छुट्टा छुट्टैको हो, त्यही भएर त बिहा गर्ने भने।
अब लग्न वाइज त मिल्दैन, एउटाको त छैटौँमा लग्न, एउटाको चाहिँ अष्टममा लग्न वाइज चाहिँ होइन, लग्न वाइज मात्र भनेको मैले, अब सप्तम वाइज चाहिँ हेर्नुमा, सप्तम वाइज सप्तममा यसको बुध सोगिरी नै रहेछ, गुरु सूर्य शुक्र आमामा भयो गुरु। त्यसको फेरि मङ्गल कहाँ, मङ्गल निच हो तर चन्द्रमा निचको। बिहा नगर्दा राम्रो हुन्छ भनेको।
ल अब तपाईँले कारण पनि भनिदिनु त।
सप्तममा त्यत्रो चार चारवटा ग्रह, अब त्यो त कहाँ, अनि जतिवटा ग्रह भयो त्यतिवटा त भोग त गराउनै पर्छ, ग्रहले त त्यो गराउँछ नि अब, कि बिहाभन्दा अगाडि कि बिहाभन्दा पछाडि। अब
ल अब हरिजी भन्नु, तपाईँलाई के लाग्छ? मान्यो कुट मिलान भइसक्यो, अब ठिक छ, अब गुण पनि आइसक्यो, सबैजना कुट मिलान भइसकेको छ, अब यो कुण्डली मिलानमा
गुरु अनि त्यसमा फेरि यसको लग्नेश एउटाको छैटौँमा छ, एउटाको लग्नेश अष्टममा, अष्टम उस पऱ्यो, त्यो चाहिँ त्यही भएर म त राम्रो भन्नु।
ल ठिक छ, ल तपाईँको भयो। ल अब हरिजी भन्नु।
गुरु मैले यसको केही विचार गरिनँ, यो अब अलिकति एक हिसाबले हेर्दाखेरि विवाह गर्दाखेरि ठिकै हुन्छ, किनभने एउटाको लग्न बलियो छ, सप्तम भावलाई उसले पेलिराखेको छ यो तपाईँको यो दोस्रो कुण्डलीद्वारा। पहिलो कुण्डलीद्वारा चाहिँ सप्तम भाव बलियो छ, लग्नलाई पेलिराखेको छ, त्यसो गर्दा माइनस माइनस पोजिटिभ हुने अवस्था आउँछ कि भन्ने एउटा सिधा सिधा हिसाबमा मैले त्यो देखेँ।
ल दान प्रसादजी, तपाईँलाई के लाग्छ, यो मान्छेको बिहा गराउनुलाई हुन्छ कि हुँदैन, कस्तो लाग्छ?
गुरु यसमा मीन लग्न यो केटाको है केटीको, यता एउटाको तुला लग्न पर्यो। मीन र सम शुक्र र गुरुका मालिक परे, दुइटै गुरु गुरु त परे, सम र मित्र परे दुईटा, के अरे दुईटा। अनि एउटाको लग्ने छैठौँमा एउटाको सातौँमा गएर बस्थे ठ्याक्कै के अरे उसको केटाको लग्नको मालिक के यताकोमा सातौँमा के अरे यता केटाको 12 लग्न यता सातौँमा बस्यो भने आठौँमा परिदियो भने केटीको, यता फेरि केटीको सातौँ त्यही आठौँको मालिक लग्न परिदियो, यता छैठौँमा पर्यो, रोग र मृत्युमा पर्नु गयो त गुरु यसमा त हेर्दा त लग्नबाट हेर्दा त।
अब यो कुण्डलीमा जस्तो अब हामीले जस्तो यो केटा चाहिँ नि अब यो चाहिँ नि मीन लग्नको, अनि त्यसपछि यो केटी चाहिँ नि तुला लग्नको हैन। अनि त्यसपछि अब हामीले यसको चाहिँ नि राशि हेरौँ। राशि हेर्दाखेरि यो केटा कुन राशिको पर्यो? केटा पर्यो यो वृष राशि है।
केटी पर्यो कर्क राशि,
केटी पर्यो कर्कट राशि।
चन्द्रमा र शुक्र को परे मालिक।
अब यहाँ पहिला हेर्दाखेरि यसको लग्नेश हेर्दाखेरि मित्रता छैन है।
हजुर,
लग्नेशको मित्रता छैन। अब राशि स्वामीको के छ? राशि स्वामीको नि मित्रता छैन।
छैन गुरु, राशि स्वामीको नि भएन।
है, दुईटा पोइन्ट खराब आयो। त्यसपछि अब त्यसपछि हामीले हेर्नु पर्यो केटाको शुक्र केटीको गुरु। केटाको शुक्र निचको छ हैन, तर नीच भङ्ग छ, तर चाहिँ नीच त छ, नीच भङ्ग हुनलाई त आधा उमेर त फेरि दुःख पाउनु पर्यो है। अनि त्यसपछि अब केटीको गुरु शत्रुगृही छ है। अनि
एउटा त माङ्गलिक पनि छ गुरु केटा।
त्यसपछि अब केटा माङ्गलिक हैन, केटा माङ्गलिक भयो। अब यसको चाहिँ माङ्गलिक मात्रै, माङ्गलिक त भङ्ग भयो, त्यहाँ अङ्गारक भएन केटाको।
अनि लग्नेश पनि सप्तममा छ गुरु।
है।
गुरु कुन चाहिँ केटा हो कुन चाहिँ केटी हो?
यो चाहिँ केटा कि यो मीन लग्नको केटा।
हजुर।
है, मीन लग्नको केटा हो। यो केटाले चाहिँ नि बुढी त राम्रै पाउँछ है। अब यो केटी राम्री छ कि छैन भनेर हेर्नु पर्यो। अब यसको चाहिँ नि शुक्र कहाँ छ यो केटीको?
शुक्र लग्नमै छ।
लग्नमा छ।
लग्नमै छ।
स्वराशिको।
ए शुक्र
शुक्र त स्वराशि छ।
स्वराशिको भयो, तर
यसको स्वराशिको पनि त बहुविवाह हुन्छ नि हैन गुरु?
हजुर, तर नीच मङ्गलले देख्यो गुरु त्यहाँ लग्नमा फेरि केटीको।
नीचको मङ्गल, केटीको नीच मङ्गल भइसकेपछि
चन्द्रमा
शनिले पनि देख्छ।
मङ्गलले पनि देख्यो।
दुइटैको के भएको छ भने यहाँ नीच भङ्ग राजयोग छ कि दुइटैको।
हजुर, शनिले पनि देख्यो केटीको त्यहाँ लग्न।
अब हेरौँ है त, अब यसको चाहिँ के छ भने लग्न स्वामीको मित्रता छैन, राशि स्वामीको नि मित्रता छैन। केटाको शुक्र नीच भङ्ग राजयोग बनाएको छ, अनि केटीको चाहिँ नि मङ्गल चाहिँ नि नीच भङ्ग राजयोगमा छ है।
सूर्य पनि नीच भङ्गमा छन् गुरु, राजयोगै छ, लग्नमै नीच छन् तर शुक्रद्वारा नीच भङ्ग छ।
हो, त्यहाँ पनि नीच भङ्ग राजयोग छ।
गुरु यो सूर्य लग्नमा छ अनि यो केटाको चाहिँ सूर्य सप्तममा भएपछि यो दुइटैको विधवा विदुर हुने योग हुन्छ हैन?
दुइटैको त्यही छ हो एकदम।
अनि यो केटीको चाहिँ बढी प्रबल हुने भयो हैन यसमा चाहिँ, यो केसमा
केटीको बढी हुन्छ है। अब केटीको चाहिँ नि सूर्य र शुक्र लग्नमा छन् नि, यस्तो केटी मान्छेहरू बढी उग्र टाइपको मान्छे हुन्छ, हेर्नुहोस् है, छलिया खालको हुन्छ क्या है, छल गर्ने खालको।
है। यो बेइमानी केटी हो है। अब मङ्गलको दृष्टि पनि परेको छ हैन, शुक्र पनि त्यहाँ छन्, सूर्य पनि त्यहीँ छन्। यो केटी चाहिँ छलिया खालको केटी हुन्छ। त्यसपछि अर्को पनि छ समस्या यहाँ केटीको। यो केटीको चाहिँ नि 12औं भावमा राहु छ है, 12औं भावमा राहु छन्, त्यो पनि एउटा नकारात्मक पक्ष हो। 1 2 3 4 5 गुरुको दृष्टि परेको छ।
गुरुको दृष्टिले अलि बचाउँदैनन् गुरु।
गुरु वक्री छ।
गुरुको दृष्टि लग्नमा परेको छ है। अब गुरु वक्री भइसकेपछि गुरु नेगेटिभ, अब तर चाहिँ नि शत्रु गृह नेगेटिभ राम्रो छ है, त्यो ठिक छ।
गुरु बलिया छन् नि।
गुरु बलिया छन् केटाको, ए केटीको। अब केटाको चाहिँ नि शुक्र नीच भङ्ग राजयोगमा छन्। अब यो अवस्थामा अब अर्को कुरा हेरौँ है त, एउटा अर्को कुरा के हेर्नु पर्यो भन्दाखेरि केटाको लग्न केटीको कहाँ पर्यो है, 12 कहाँ छ, के छैटौँमा पर्यो भनेपछि यसले चाहिँ केटालाई चाहिँ रोगी बनाउँछ एउटा कुरा। त्यसपछि केटीको चाहिँ लग्न केटाको कहाँ पर्यो? अष्टममा पर्यो। भनेपछि त यो त के भइदियो त, षडाष्टक पर्यो, लग्न षडाष्टक।
मार्ला गुरु एक
मार्ने खालकै छन् फेरि, एउटाको चाहिँ लग्नमा त्यत्रो ग्रह छन्, अर्कोको सप्तममा त्यत्रो ग्रह छन्, मारामार हुन्छ नि त यिनीहरूको त।
त्यस्तै
बिहा गर्यो भने पनि बिहा गराए नि विधुर विधवा हुने सम्भावना बढी भयो।
केटाको फेरि सुख भावमा चारौमै मङ्गल र केतु भयो त त्यहाँ त्यसै घरको सुख त नहुने होला नि।
घरको सुख त चान्सै छैन, यी घरमा हत्या हिंसा नै हुने खालको छ नि त।
हत्या हिंसै हुने भयो त्यहाँ।
घरमै हत्या हिंसा
त्यसै अहङ्कार बनायो के पत्नी।
गुरु यसमा अब तपाईँको यो केटाकोबाट घरको सुख यो हत्या हिंसामै उत्रिने खालको भयो। केटीको कुण्डलीमा तपाईँको चतुर्थे सुहा गएर शनि बसेका छन्, आय लाभ भावमा बसेका छन्।
लाभ भावमा बसेछ,
फेरि केटाको चाहिँ तपाईँको यता शनि नि बक्री छन्। यो चाहिँ तपाईँको यो यस्तोलाई यो एबनर्मल कुण्डली चाहिँ गराउँदा उचित होला कि साधारण कुण्डलीवाला दियो भने त सिधै खाइहाल्छन् नि यिनीहरूले।
गुरु नर्मल कुण्डली भएको मान्छे त बिचरा जान्छन्।
यस्तो देखियो गुरु त्यहाँ केटीको लग्नमा धेरै सातौँमा बढी गरेर देखियो त्यहाँ।
बलियो जस्तो कि यिनीहरू
अब केटीको लग्न बलियो, केटाको चाहिँ नि सप्तम। अब यहाँ चाहिँ नि अब यहाँ अब जस्तो केटाको चाहिँ नि सप्तमै सूचको छ है, केटाको सप्तमै सूचको छ, केटीको चाहिँ नि सप्तमै निचको छ।
केटीको त शुक्रको डिग्री पनि छैन।
अब शुक्रको डिग्री 0 छ, तर यो केटी धेरै नक्कली हुन्छ है, यो केटी धेरै नक्कली हुन्छ। अब यसको चाहिँ नि 12औं भावको स्वामी बुध आएर बसेका छन् लग्नमा, यो केटी रोगी पनि हुन्छ है, र बढी चाहिँ यो मान्छेको चाहिँ चरित्र पनि खराब हुन्छ। अब त्यसपछि यसको चाहिँ हेरौँ है त, अब अर्को कुरा विचार गर्नुपर्ने छ यसको। यो केटीको प्रेसर पनि लो हुने रहेछ, यो केटीको प्रेसर लो हुन्छ।
गुरु यो केटाको त लग्न पनि अस्त छ अनि सप्तमेश पनि अस्त छ, दुईटै अस्त भएर युतिमा छ त।
गुरु यो दुईटै एबनर्मल कुण्डलीहरू हो।
एबनर्मल खालको कुण्डली हो। अब दुइटै चाहिँ के छ, दुइटैमा भन्ने सन्यासी छ नि त, दुइटैको घरबार हुने त वाला छैन त, दुइटैको घरबार हुने खालको छैन नि। केटाको राहु निचको छ हेर्नु, राहु केतु निचको भएर बसेको छ, घरमा हत्या हिंसा हुने खालको छ। अनि यता चाहिँ नि गएर हेर्दाखेरि यो केटीको छ, केटीको
राहु त
उच्चको जस्तै छ,
तर फेरि 12मा
उच्चको जस्तै छ। अब राहु, अब यसको हेरौँ त केटीको चाहिँ नि कुण्डलीमा, केटीको कुण्डलीमा मङ्गल निचको, शुक्र लग्नमा, अनि त्यसपछि राहु त्यहाँ भयो, गुरु बक्री भयो भनेपछि गुरु बक्री त्यहाँ
कर्तरी पनि भएन केटीको।
केटीको पतिको कारकै गुरु बक्री भएपछि त झन् त्यताबाट नि बिगार्यो।
त्यही त गुरु बक्री भइसकेपछि अलिकति गुरु बक्री र अनि सप्तमेश निचको छ है, त्यो नीच भङ्ग राजयोग भन्ने जुन छ नि त्यो त एबनर्मल राजयोग हो नि त।
विवाहको लागि चाहिँ त्यसलाई त राम्रो मानिँदैन नि त, कुरो त्यहाँ छ कि है। नीच भङ्ग राजयोगले त मान्छेलाई के गरिदिन्छ भन्दाखेरि नराम्रोसँग चाहिँ दुःख दिएर अनि पछि गएर चाहिँ त्यसलाई सफलता दिन्छ। यो कुरा चाहिँ नि वैवाहिक सुखको लागि त राम्रो होइन है। उसको जीवनको उत्तरार्धमा त्यो मान्छेले धेरै प्रगति गर्छ, तर त्यो बेला चाहिँ उसले चाहिँ आफ्नो सम्बन्ध, पहिलाको सम्बन्ध त गुमाइसकेको हुन्छ। त्यो हुनाले विवाहको लागि सिफारिस गर्ने खालको कुण्डली छैनन् है। यहाँ कुन ठिक कुन बेठिक भन्ने अवस्थै छैन है।
छैन त्यो त।
यी दुइटैको वैवाहिक सुख छैन के वास्तविकता।
दुइटै कुण्डली बजाउनु
यिनीको बिहा गराइदियो भनेदेखि त पछि त हेर्नु मार हुन्छ यिनीहरूको, हेर्नु है। यो जसले बरामी गर्छ नि, बरामी गर्ने भने थाहा नि तपाईँहरूलाई, त्यसलाई नि दोष है। अनि यहाँ
खास यो सिङ्गल बस्ने नै कुण्डली हो कि गुरु यो?
सिङ्गल बस्ने कुण्डली हो कि यिनीहरू।
गुरु तपाईँले त्यो सुरुको चाहिँ कति सालको हो त्यो कुण्डली चाहिँ?
बरामी गर्ने
अब जे यिनीहरू चाहिँ नि विवाह गर्ने उमेरका हुन् होइन।
यो होइन गुरु, योभन्दा पहिलाको कुण्डली मैले।
ए त्योभन्दा पहिलाको कुण्डली भनेको ए अघि हामीले हेरेको त्यो परस्त्रीगामी खालको कुण्डली।
हजुर।
त्यो चाहिँ नि कुण्डली चाहिँ त्यसको चाहिँ नि मैले हेरौँ है त, त्यसको चाहिँ नि कति कहिलेको छ भने त्यो मान्छेको उमेर भनेको त लगभग अहिले 50, लगभग 50 वर्षको मान्छे। त्यो मान्छे चाहिँ लगभग 50 वर्षको मान्छे। अब 50 वर्षको मान्छे भयो भने त्यो मान्छे 50को जस्तो कहाँ हुन्छ त?
ए।
त्यो मान्छेको चाहिँ नि त्यो कस्तो छ भने त्यो मान्छेको चाहिँ ऊ के अरे त्यो मान्छेको गणना मात्रै 50 हो, त्यसको बायोमेट्रिक एज मात्रै 50 हो, तर त्यसको चाहिँ नि रियलमा त त्यो मान्छे त्यस्तो हुन्न नि त। हेरौँ है त्यसको कुण्डली, ल हेर्नु। यो मान्छेको चाहिँ उमेर गणना गर्दाखेरि चाहिँ यसको अब नागरिकता हेर्ने भनेदेखि त ल 50 भयो होइन। रियलमा त यो मान्छे कस्तो हुनसक्छ त? रियलमा त कहाँ त्यस्तो 50 जस्तो हुन्छ त नि, रियलमा त हुन्न नि त्यस्तो।
बच्चा
50 त हुने भयो।
बच्चा जस्तो राम्रो हुने भयो यो त।
अनि त्यहीमाथि चन्द्रमा छ, चञ्चल हुने भयो, त्यहीमा चन्द्रमालाई कुनै।
चन्द्रमा छन् बाटुलो अनुहार, अनि बुध चाहिँ नि छन् अब चाहिँ नि राम्रो छाला स्किन, अनि त्यसपछि अब पुष्ट खालको मान्छे, अनि त्यसपछि शुक्र राम्रो छन् है, शुक्र राम्रो भएपछि चिटिक्क भइहाल्ने भयो मान्छे है। अनि त्यसपछि मङ्गलको दृष्टिले गर्दाखेरि मान्छे
मङ्गल छ, इनर्जेटिक पनि भयो,
आँटिलो इनर्जेटिक पनि हुन्छ अनि ठिक छ त मान्छे।
पराक्रम भावमा पनि राहु छ, खतरै भयो नि गुरु यो त।
खतरै हुन्छ मान्छे। यसलाई चाहिँ समस्या छैन। यसले चाहिँ नि अब यसको चाहिँ अब यसको उ हेरौँ न, द्वारकारक हेर्नु न, द्वारकारक हेर्नु पऱ्यो यसको। द्वारकारक के छ?
मङ्गल।
मङ्गल द्वारकारका मार्गोदय। ल ठिक छ, त्यति भएपछि त भइगयो त नि। मङ्गल द्वारकारका भइसकेपछि त होइन, अब यसले चाहिँ नि केटी त पाउँछ नि त, यङ केटी नै पाउँछ नि है, यङ केटी नै पाउँछ कि। अब बुध भइदियो भने बच्चै पाउँथ्यो, मङ्गल भइसकेपछि अलि यङ खालको केटी त पाउँछ यसले। मङ्गल द्वारकारका अनि त्यसपछि सप्तमै छन् फेरि, अनि पाउँछ नि यङ केटी। विवाह कारक गुरु पनि त्यहीँ छन्। अनि गुरु कहाँबाट आएर बसेका छन्? गुरु कहाँ छन् त? गुरु ठिक छ, सोग्री नै छन्।
सोग्री भएछ।
सोग्री नै छन्। हामीले यसको चाहिँ दशा हेरेको होइन, अघि हेरेको, छुट्नेवाला छ अहिले भने। ल हुन्छ,